दर्शकबिन, यही जेठ 10 गतेबाट देशव्यापी प्रदर्शनमा आएका दुई फिल्महरू फर्की फर्की र पुजार सार्कीले आजबाट बक्स अफिसमा छैटौं दिन पार गर्दैछन्। त्यसैले आज हामी यी दुवै फिल्मले पाँचौं दिनसम्म कति ग्रस कलेक्सन गर्न सफल भए, आज छैटौं दिन यी दुवै फिल्मको अकुपेन्सी अनि आज छैटौं दिन यी दुवै फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होलान् त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। यदि तपाईँहरू अनमोल केसी, पल शाह, प्रदीप खड्का, आर्यन सिग्देलको फ्यान हुनुहुन्छ भने, यी दुवै फिल्मको प्रतीक्षामा हुनुहुन्थ्यो भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। पहिला चर्चा गरौँ चलचित्र पुजार सार्कीको। तीन स्टार नायकहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र पुजार सार्की यति बेला देश तथा विदेशमा सफलताका साथ प्रदर्शन भइरहेको छ। यति बेला यो फिल्मको क्रेज एकदमै उच्च छ। जातीय विभेद विरुद्धको कथावस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ भने बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। हुन त निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पाँचौं दिन पार गरिसक्दासम्म लगभग 3 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो, त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र पुजार सार्कीले बक्स अफिसमा छैटौं दिन पार गर्दैछ। आज छैटौं दिन सार्वजनिक बिदा भएकाले यो फिल्मको कलेक्सनमा बिग जम्प देखिने देखिएको छ। चलचित्र पुजार सार्कीले आज बिहानैबाट थुप्रै हलहरू हाउसफुल गरिरहेको छ भने दिउँसोका कैयौं सोजहरू त सोल्ड आउट भइसकेका छन्। आज बिहान यो फिल्मको बिहानी ओकुपेन्सी लगभग 25देखि 30 प्रतिशतसम्म देखिएको थियो भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा जम्प देखिने भएको छ। दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी लगभग 50देखि 60 प्रतिशतसम्म देखिने देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 60देखि 70 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारणले आज छैटौं दिन चलचित्र पुजार सार्कीले बक्स अफिसमा लगभग 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण यो फिल्मले अझै बक्स अफिसमा राम्रो कलेक्सन गर्ने देखिएको छ। अब चर्चा गरौँ चलचित्र फर्की फर्कीको। सुयोग गुरुङको लेखन तथा निर्देशन रहेको फिल्म फर्की फर्कीमा हामीले मेगा स्टार नायक अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। टाइम ट्राभल लभ स्टोरी कथावस्तुमा आधारित यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ र यो फिल्मले विदेशी बजारमा पनि आक्रामक कमाई गरिरहेको छ। बलियो वर्ड अफ माउथका कारण यो फिल्मले बक्स अफिसमा आक्रामक व्यापार गर्ने देखिएको छ। अस्ट्रेलिया र न्युजिल्यान्डमा 4 दिनमा 1 करोडभन्दा माथि ग्रस कलेक्सन गरेको यो फिल्मले स्वदेशी बजारमा पनि आक्रामक व्यापार गरिरहेको छ। हुन त निर्माण टिम अहिलेसम्म स्वदेशी बजारको अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पाँचौं दिन पार गरिसक्दासम्म लगभग 3 करोड 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो, त्यो त हेर्न बाँकी नै छ। यदि फर्की फर्की र पुजार सार्की एकसाथ प्रदर्शन नभएको भए यी दुवै फिल्मले पहिलो हप्ता आफ्नो लगानी उठाउने थिए। अहिले दर्शकहरू भाँडिएका छन्। यसै कारणले यी दुवै फिल्मले ठिकठाकैको कलेक्सन गरिरहेका छन्। र आजबाट चलचित्र फर्की फर्कीले बक्स अफिसमा छैटौं दिन पार गर्दैछ। आज छैटौं दिन यो फिल्मको कलेक्सनमा बिग जम्प देखिने देखिएको छ, किनभने आज गणतन्त्र दिवसको सार्वजनिक बिदा परेका कारण यो फिल्मको एडभान्स बुकिङ आजको लागि हिजैबाट राम्रो भएको थियो। फर्की फर्कीले आज बिहानैबाट हाउसफुलको व्यापार गरिरहेको छ भने दिउँसोका सोजहरू पनि कैयौँ सोल्ड आउट भइसकेका छन्। त्यसैले आज यो फिल्मले बक्स अफिसमा आक्रामक व्यापार गर्ने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी ओकुपेन्सी लगभग 20देखि 30 प्रतिशतसम्म देखिएको थियो भने दिउँसो आएसँगै यो फिल्मको ओकुपेन्सीमा बिग जम्प देखिने देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल ओकुपेन्सी लगभग 70देखि 80 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारणले आज छैटौं दिन फर्की फर्कीले बक्स अफिसमा लगभग 50देखि 60 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त यी दुवै चलचित्रहरू? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।